नमस्ते, मेरो नाम हो महादेव पराजुली। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। तपाईहरुलाई आज म मेरो नेपाली विषयको 15 पाठ बिरामी बिदाको निवेदनको बारेमा पढाउने छु। निवेदन कसरी लेख्ने त्यो पनि सिकाउने छु अनि त्यसमा प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि बताउने छु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 15 बिरामी बिदाको निवेदनलाई पढ्नेछौँ र निवेदन लेखनका नियमहरूलाई पनि बोध गर्नेछौँ र पाठमा प्रयुक्त कठिन शब्दहरूलाई पनि लेखेर अभ्यास गर्नेछौँ। आजको पाठको संख्या कति रहेको छ भन्नुहोस् त सबैले। आजको पाठको संख्या रहेको छ 15। सबैजनाले पाठ 15 हेर्नुहोला। शीर्षक के रहेको छ? अघि भर्खरै मैले के भने? शीर्षक रहेको छ बिरामी बिदाको निवेदन। पाठको शीर्षकमा तीनवटा शब्द रहेका छन्, एउटा बिरामी, अर्को बिदा, बिदामा षष्ठी विभक्ति लागेको छ को, र अर्को निवेदन। सबैभन्दा पहिला हामीले पाठ पढ्दा पाठको शीर्षक थाहा पाउनुपर्छ। शीर्षकले के भन्न खोजेको छ त्यो कुरा बुझिएन भने पाठ पढ्दा पनि बुझिँदैन। बिरामी शब्दको अर्थ हुन्छ अस्वस्थ। बिदा भनेको के हो? बिदा शब्दको अर्थ हुन्छ अवकाश, छुट्टी पनि भनिन्छ यसलाई, र निवेदन भनेको बिन्ती, प्रार्थना। यसरी बिरामी बिदाको निवेदन पाठको शीर्षकमा भएका तीनवटा शब्दका अर्थहरू हामीले यहाँ लेखेर हेर्यौं, जसमा बिरामीको अर्थ अस्वस्थ, बिदाको अर्थ अवकाश र निवेदनको अर्थ बिन्ती अथवा प्रार्थना हुन्छ। अब म पाठमा रहेको निवेदनलाई पढ्छु र निवेदन लेख्ने आधारभूत नियमहरू के के हुन् त्यसको पनि तपाईहरुलाई म अवगत गराउनेछु। ल है त, अब म पाठ सुरु गर्छु। मिति 2073 साल 8 महिना 15 गते, श्रीमान प्रधानाध्यापक, जनज्योति आधारभूत विद्यालय पर्सा। अब यस निवेदनको विषय रहेको छ बिदा स्वीकृत गरिदिने बारे। महोदय सम्बोधन गरिएको छ। यो महोदय शब्दले सम्मानलाई जनाउँछ र निवेदन यसरी सुरु हुन्छ। अनायास टाइफाइडको ज्वरो आएकाले म 5 दिनदेखि विद्यालय आउन सकिन। म अझै उपचार गर्दैछु। मलाई डाक्टर सरस्वती लिम्बूले जाँच गरिरहनु भएको छ। ज्वरो अझै ठिक भइसकेको छैन। उहाँको भनाइअनुसार मैले अझ 15 दिनसम्म आराम गर्नुपर्छ। त्यसैले 20 दिन बिरामी बिदा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज्ञाकारी छात्र रामनारायण थारू, कक्षा 5, रोल नम्बर 9। र यहाँ अभिभावकको दस्तखत भनेर दिएको छ। कुनै पनि निवेदन लेख्नु पर्दा त्यसमा अभिभावकको दस्तखत आवश्यक हुन्छ। विद्यार्थीले आफूले त्यसै लेखेको हो वा अभिभावकको मन्जुरीमा लेखेको हो त्यो कुरा थाहा पाउनको लागि अभिभावकको दस्तखत अत्यावश्यक हुन्छ। विद्यालय सम्बन्धी निवेदनमा मैले सरसर्ती निवेदनलाई पढेर तपाईहरुलाई सुनाएँ। निवेदन लेख्दा विचार गर्नुपर्ने तत्त्वहरूको बारेमा तपाईहरुलाई बताउँदैछु। सबैभन्दा पहिला हामीले दायाँपट्टि माथि कुन समय कुन दिनमा लेखेका हौँ त्यो दिनलाई हामीले लेख्छौँ यसरी मिति भनेर। हेर्नुहोला, सबैभन्दा माथि के लेख्छौँ? मिति लेख्छौँ दायाँपट्टि। र बायाँतिर कसलाई सम्बोधन गरेर कसलाई लक्षित गरी हामीले निवेदन लेख्दैछौँ उहाँलाई सम्बोधन गर्छौँ। जस्तै यहाँ लेखिएको छ प्रधानाध्यापक श्रीमान सम्बोधन प्रधानाध्यापक जनज्योति आधारभूत विद्यालय पर्सा। श्रीमान भनेर प्रधानाध्यापकलाई सम्मान गरिएको छ यो श्रीमान शब्दले। र कुन ठाउँमा विद्यालय कुन हो त भन्नको लागि जनज्योति आधारभूत विद्यालय यहाँबाट स्पष्ट हुन्छ। र जनज्योति आधारभूत विद्यालय कहाँ छ? पर्सा। यसरी हामीले जुन व्यक्तिलाई सम्बोधन गरेर निवेदन लेख्दैछौँ उहाँको नाम पहिला लेख्छौँ, त्यसपछि विद्यालयको नाम लेख्छौँ र विद्यालय कुन ठाउँमा छ त्यो ठाउँको नाम लेख्छौँ र पूर्णविराम दिन्छौँ। त्योभन्दा तल हामीले निवेदन लेख्न लागेको विषय के हो त्यसको बारेमा पुष्ट्याउँछौँ। विषय यहाँ दिएको छ बिदा स्वीकृत गरिदिने बारे भनेर जुन विषय हामीले अवगत गराउन चाहेका छौँ त्यस विषयलाई हामी बीचमा लेख्छौँ र विषयभन्दा केही तल बायाँपट्टि महोदय भनेर सम्बोधन गर्छौँ। यो पनि सम्मानका लागि हामीले गरिएको सम्बोधन हो र हामीले जुन कुरा बताउन खोजिरहेका छौँ त्यो कुरालाई अनुच्छेदका रूपमा हामीले बीचमा लेख्छौँ। हेर्नुहोला, जुन अनायास टाइफाइड ज्वरो आएकाले देखि लिएर विनम्र अनुरोध गर्दछुसम्म यहाँ आफूले भन्न खोजिएको कुरा अवगत गराइएको छ। जुन कुराले तपाईँ निवेदन लेख्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँले यस बीचको भागमा समेट्नुपर्ने देखिन्छ, समेट्नुपर्छ। र अन्त्यमा यो निवेदन टुङ्ग्याउँदा आफूले चाहेको कुरा प्राप्त होस् भनेर अन्त्यमा फेरि के गरिन्छ, जसरी त्यसैले 20 दिन बिरामी बिदा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर जुन विषयमा लेखिएको कुरा छ त्यो विषयमा लेखिएको कुरालाई यहाँ अन्त्यमा आएर हामीले पुनः बताउँदछौँ। त्यसपछि तल दायाँपट्टि निवेदन कसले गरेको, निवेदन दिने व्यक्तिको नाम के हो, जस्तै यहाँ आज्ञाकारी छात्र, यहाँ विद्यार्थी, केटा विद्यार्थीले निवेदन लेखेको छ, उसको नाम, ऊ कुन क्लासमा पढ्छ र उसको क्रमाङ्क अर्थात् रोल नम्बर कति हो त्यसलाई दिइन्छ र अभिभावकको हस्ताक्षरलाई बायाँपट्टि राखिन्छ। यसरी हामीले निवेदन लेख्न सक्छौँ। यदि तपाईहरुलाई पनि विद्यालय जानलाई कुनै कठिनाई भयो अथवा विद्यालय जान सक्नु भएन, कुनै कारण छ र तपाईहरुले विद्यालयमा खबर गर्नु छ भने यही नियममा निवेदन लेख्नुहोला र विद्यालयमा पठाउनुहोला। अब सबैजनाले अभ्यास 3 मा हेर्नुहोला। शब्द र अर्थको जोडा मिलाऊ भनेर त्यहाँ दिएको छ। एकातर्फ शब्दहरू दिएका छन् र अर्कोतिर अर्थहरू छन्। सबैभन्दा पहिलो शब्द रहेको छ टाइफाइड भन्ने। यसको अर्थ हुन्छ एक प्रकारको सरुवा म्यादी रोग भनिन्छ यसलाई। टाइफाइड भनेको के रहेछ? एक प्रकारको सरुवा म्यादी रोग। अर्को शब्द रहेको छ उपचार। उपचारको अर्थ हुन्छ औषधि गर्ने काम। तपाईहरुले अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ, उपचार भनेको औषधि गर्ने काम। अर्को शब्द छ स्वीकृत। स्वीकृतको अर्थ छ मानिएको अथवा मान्यता दिइएको। अर्को शब्द छ विनम्र। विनम्रको अर्थ रहेको छ नम्र अथवा ज्यादै नरम। र अन्त्यमा रहेको छ आज्ञाकारी। आज्ञाकारी शब्दको अर्थ रहेको छ भनेको मान्ने। फेरि पनि अर्थलाई विचार गरौँ। टाइफाइड शब्दको अर्थ छ एक प्रकारको सरुवा म्यादी रोग, कुनै समयसम्म रहने, एउटा म्यादसम्म रहनेलाई म्यादी रोग भनिन्छ। उपचार भनेको औषधि गर्ने काम, स्वीकृत मानिएको अथवा मान्यता दिइएको, विनम्र भनेको ज्यादै नरम अथवा नम्र, आज्ञाकारी भनेको भनेको मान्ने। यसरी आज हामीले बिरामी बिदाको निवेदन पाठ 15 लाई वाचन गर्यौं। निवेदन कसरी लेख्ने भनेर निवेदनको बारेमा पनि लेखन नियमहरू सिक्यौं र निवेदनभित्र प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ पनि लेखेर अभ्यास गर्यौं। अब म तपाईहरुलाई आजको गृह कार्य दिँदैछु। तपाईहरुले अर्को कक्षामा आउँदा घरमा दिदीको बिहे भएकाले विद्यालय आउन नपाउने विषयमा प्रधानाध्यापकलाई सम्बोधन गरी एउटा निवेदन लेखेर ल्याउनुहोला। यो तपाईहरुको लागि गृह कार्य भयो। राम्रोसँग निवेदनका नियमहरू पुर्याएर निवेदन लेख्नुहोला र कक्षामा शिक्षकलाई देखाउनुहोला। आजको कक्षा म यहीँ बिट मार्न चाहन्छु। यदि आजको कक्षासँग तपाईहरुलाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया, गुनासो केही दिनु छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुनेछ। यति भन्दै आजको कक्षा म यहीँ बिट मार्छु। हस्त, नमस्ते।